नेताहरू अझ खास गरी काङ्ग्रेस भन्दा पनि एमालेको नेताहरूले यो पहिचान दिने, सङ्घीयता दिने, प्रदेश दिने, दलित महिला मुस्लिमहरूलाई अधिकार दिने भन्यो भने त्यो माग्ने मान्छेहरूलाई उनीहरूले दुश्मन ठान्न थालेका छन्। याद गर्नुहोला, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसान, खस, आय सबै याद गर्नुहोला। उनीहरूले के ठान्छन् भने हामीले त्यसो भन्यो भने त्यो भन्ने मान्छेलाई दुश्मन ठान्छन्। किनकि उनको दिमागमा के छ भने एकात्मक सामन्ती सत्ता, त्यसको विचार, त्यसको संस्कृति, त्यसको नियम कानुन शैली मात्रै सही हो, जनताहरू सब झुटो हो भन्ने ठान्छन्। र तपाईँ मधेसीहरूलाई देख्ने बित्तिकै उनीहरू यो कुनै नेपाली जस्तो ठान्दैनन् तिनीहरूले। तपाईँहरूले विचार गर्नु भएको छ? उनीहरूले के ठान्छन्? मधेस स्वायत्त प्रदेश अधिकार सम्पन्न हुनु पर्यो भने शत्रु देशको मान्छेले मागे जस्तो, त्यो देश हाम्रो होइन, शत्रु हुन आए जस्तो गर्छन्। आदिवासी जनजातिले लिम्बुवान किराँत भन्यो भने त्यो पनि शत्रु देशका जनताले शत्रुहरूले चाहिँ अर्कै देश बनाउन खोजेको ठान्छन्। तपाईँ विचार गर्नुहोस्, के पहिचानमा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने भनेको देश टुक्र्याउने हो? बिल्कुल होइन। बरु नयाँ राष्ट्रिय एकता कायम गर्ने भनेको हो। जब जनतालाई अधिकार दिइन्छ, जनतालाई पहिचान दिइन्छ, अनि मात्रै राष्ट्र बलियो हुन्छ, राष्ट्र एकताबद्ध हुन्छ। म काङ्ग्रेस एमालेको नेताहरूलाई भन्ने गरेको छु, तपाईँहरूले कुन चाहिँ ठुलो काम गर्नुभयो? तपाईँहरू हो देश घाती, तपाईँहरू राष्ट्र विखण्डन गर्ने तपाईँहरू हो भन्ने गरेको छु मैले अहिले। किनभने तपाईँहरूले पहाडियालाई अलग्गै, मधेसीलाई अलग्गै बनाउन खोज्नुभयो। तपाईँले पर्सादेखि सप्तरी मात्रैको प्रदेश बनाउने, त्यसमा पहाडिया समुदाय जुट्न नहुने, अनि तपाईँले उतापट्टि त्यसै गरी प्रदेश बनाउनु पर्ने, यो कसरी चाहिँ राष्ट्रिय एकताको भावना भयो? तिमी मधेसीहरू हामी पहाडियासँग नमिल भनेको भएन। झापा मोरङ सुनसरीको कुरा छ, हामीले भनेका छौँ पहाडिया, मधेसी, आदिवासी, जनजाति सबै सबै समुदाय मिलेका प्रदेश हुन्। हामीले कुनै एकल जाति हामीले भनेको होइन। एउटा ठुलो भ्रम काङ्ग्रेस र एमाले के छर्न खोजेका छन् भने एकल जातीय भने भन्छन्। एकल जातीयता कङ्ग्रेस र एमालेको दिमागमा छ, हाम्रो होइन। हामी उत्पीडितहरूलाई पहिचान र अधिकारको पक्षमा छौँ। सयौं वर्षदेखि एकल जातीय राज्य त राजा महाराजाले चलाउँदै आए। त्यो एकल जातीय राज्यको अन्त्य गरेर बहुजातीय राज्य बनाउन खोजेको हो नेपाललाई। यो सोझो कुरालाई